2, 3, go.
Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनमा प्रस्तुति दिनुभएको योजना राईको प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो र कोच राजु लामाको गीत गाउँदै कोच राजु लामाको टिममा नै उहाँ प्रवेश गर्नुभएको छ र यो पनि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला। भोइस अफ नेपाल सिजन 6 मा योजना राईले प्रस्तुति दिनुभएको थियो, जसमा उहाँले निकै नै मिठो गीत गाउनुभएको थियो। त्यसै कारणले तीनजना कोचहरू फर्किन सफल भएका थिए, तर एकजना कोच खेम सेन्चुरी भने फर्किन असफल भएका थिए। तर पनि सबै कोचहरू निकै नै खुसी हुनुहुन्छ, किनभने उहाँको यति राम्रो पर्फर्मेन्सले गर्दा सबै कोच लगायत तथा दर्शक श्रोताहरू पनि धेरैभन्दा धेरै खुसी हुनुहुन्छ र आफ्नो टिममा राख्नको लागि कोचहरूले धेरैभन्दा धेरै हर प्रयास गरेका थिए र निकै नै मिठो मिठो कमेन्ट गर्दै र धेरैभन्दा धेरै फकाउँदै आफ्नो टिममा राख्नको लागि र आफ्नो टिम मजबुत बनाउनको लागि धेरैभन्दा धेरै फकाउनु भएको थियो। तर योजना राईले कोच राजु लामालाई नै चुज गरिएको छ र कोच राजु लामाको गीत गाउँदै उहाँ कोच राजु लामाको टिममा प्रवेश गर्नुभएको छ।
क्या है बाफ्रे, क्या।
तपाईँलाई कस्तो लाग्यो? यसबाट हामीले यो बुझ्न सकिन्छ कि the voice of Nepal season 6 को उपाधि जित्न सक्ने मुख्य दावेदार योजना राई पनि हो। त्यसैले कोच राजु लामाको टिम धेरैभन्दा धेरै बलियो छ र भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्न सक्ने सम्भावना धेरैभन्दा धेरै कोच राजु लामाको टिम रहेको छ भन्दा फरक नपर्ला, किनभने कोच राजु लामाको टिममा योभन्दा अगाडिको एपिसोडमा पनि धेरैभन्दा धेरै राम्रो गीत गाउने ट्यालेन्टहरू जानु भइसकेको छ र त्यसै कारणले पनि भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्न सक्ने टिम भनेको कोच राजु लामाको टिम हो। त्यसैले तपाईहरुलाई कस्तो लाग्यो, कोच राजु लामाको टिम कतिको बलियो छ, तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला। भोइस अफ नेपाल सिजन 2 बाट कोच राजु लामा कोचको रूपमा आउनुभएको थियो र उहाँले सिजन 2, सिजन 3 र सिजन 4 गरी उहाँले 3 सिजन कोचिङ गर्दै आउनुभएको थियो र उहाँले सिजन 4 मा उहाँले उपाधि जिताउन सफल भयो र उहाँ सिजन 4 को उपाधि जितेसँगै उहाँले सिजन 5 मा विश्राम लिने निर्णय गर्नुभएको थियो र उहाँले सिजन 5 मा विश्राम पनि लिनुभएको थियो र उहाँले सिजन 5 मा विश्राम लिँदै गर्दा दर्शक श्रोताहरूले कोच राजु लामालाई भोइस अफ नेपाल सिजन 4 को विनर भएको हुनाले सिजन 5 मा पनि कोच राजु लामालाई कोचको रूपमा देख्न पाउनुपर्छ भनेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भन्नुभएको थियो। तर कोच राजु लामा सिजन 5 मा भने उहाँले विश्राम लिनुभएको थियो र दर्शक श्रोताहरूले यो पनि भन्नुभएको थियो कि सिजन 5 मा नभए पनि सिजन 6 मा भने कोच राजु लामा जसरी पनि हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यसै कारणले सिजन 6 मा कोच राजु लामा कोचको रूपमा आउनुभएको हो भन्दा फरक नपर्ला, किनभने दर्शक श्रोताहरूले यति धेरै कोच राजु लामालाई सपोर्ट गर्नुहुन्छ र कोच राजु लामाको फ्यान फलोइङ यति धेरै रहेको छ। कोच राजु लामाको नाम मात्रै भोइस अफ नेपालको लाइभ च्याटमा देख्ने गर्छ। त्यसै कारणले पनि कोच राजु लामालाई भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा ल्याउनु भएको हो भन्दा फरक नपर्ला र भोइस अफ नेपालले कोच राजु लामालाई भोइस अफ नेपाल सिजन 6 मा कोचको रूपमा ल्याउनु भएको छ र धेरैभन्दा धेरै दर्शक श्रोताहरू खुसी हुनुभएको थियो। कोच राजु लामा सिजन 6 मा धेरैभन्दा धेरै खुसी भएका थिए र भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसन अहिले चलिरहेको छ र।
र दर्शक श्रोताहरूले सिजन 4मा पनि राजु लामालाई जिताएका थिए र सिजन 6मा पनि कोच राजु लामालाई नै जिताउनुपर्छ भनेर दर्शक श्रोताहरू र उहाँका समर्थकहरू लागि परेका छन् कि भोइस अफ नेपाल सिजन 6को उपाधि पनि राजु लामाले जित्ला त? तपाईहरुलाई के लाग्छ? जे लाग्छ त्यही आफ्नो प्रतिक्रिया दिनुहोला। र भोइस अफ नेपाल सिजन 6मा रहनुभएका चारवटा कोच उदय सोताङ, मेलिना राई र खेम सेन्चुरी पनि निकै नै अब्बल रहेका छन्। उहाँहरूले पनि भोइस अफ नेपाल सिजन 6को उपाधि जिताउन सक्छ र कोच उदयको टिममा पनि धेरैभन्दा धेरै बलिया ट्यालेन्टहरू प्रवेश गर्नुभएको छ र कोच मेलिनाको टिममा पनि राम्रा राम्रा ट्यालेन्टहरू प्रवेश गर्नुभएको छ। त्यसै कारणले पनि भोइस अफ नेपाल सिजन 6मा निकै नै टक्कर हुनेवाला छ र भोइस अफ नेपाल सिजन 6मा कोच प्रमोदको ठाउँमा कोच खेम सेन्चुरीलाई लोकदोहोरी क्षेत्रबाट उहाँलाई कोचको रूपमा ल्याउनु भएको थियो र उहाँले पनि भोइस अफ नेपाल सिजन 6मा अन्य कोचहरूसँग निकै नै टक्कर हुनेवाला छ, किनभने उहाँको टिममा पनि राम्रा राम्रा ट्यालेन्टहरू प्रवेश गर्नुभएको छ। त्यसै कारणले भोइस अफ नेपाल सिजन 6 निकै नै दमदार भइरहेको छ र निकै नै प्रतिस्पर्धा हुने देखिन्छ। भोइस अफ नेपाल सिजन 6 उपाधि तपाईहरुको विचारमा कसले र कुन टिमले